हरेक जीवित प्राणीको समय सधैँ एकनास हुँदैन। यो प्राकृतिक नियम नै हो। जो कोही पनि एकपटक सफलताको शिखरमा पुग्छ भने अवश्य पनि ऊ एक दिन शिखरबाट तल झर्नै पर्छ। यो संसारमा महानदेखि सामान्य मानिसमा पनि यो नियम लागू हुन्छ। त्यसैगरी ब्राजिलका लिजेन्ड फुटबल खेलाडी रोनाल्डिन्होको जीवनमा पनि यस्तै भएको छ। आफ्नो समयका एक जादुगर खेलाडी उनी फुटबल इतिहासमै एक महान खेलाडीको रूपमा परिचित छन्। तर उनको जीवनको उत्तरार्ध समय भने निकै कठिन, विवादित र दुखद बनेको छ। फुटबल मैदानमा प्राय हाँसिराख्ने, नरिसाउने खेलाडी रोनाल्डिन्होको यो एक परिचित शैली थियो। यसकारण पनि उनको संसारभर करोडौं फ्यानहरू थिए र छन् पनि। त्यसैले पनि उनलाई धेरैले हंसमुख खेलाडी भन्थे, अर्थात् हाँसिराख्ने खेलाडी। साथै उनी एक शालीन र शान्त खेलाडीको रूपमा पनि चिनिन्थे। उनको यही शैलीका थुप्रै पागल फ्यानहरू छन्। ती फ्यान आज पनि उत्तिकै छन् संसारभर। फुटबल मैदानमा प्रवेश गरेपछि रोनाल्डिन्हो बलसँग चमत्कार देखाउँथे। खुट्टामा बल परेपछि उनी जादु गर्थे। बललाई पुतलीसरी नचाउँथे। उनको कौशल देखेर सहकर्मी मात्र नभएर प्रतिस्पर्धी खेलाडी नै नतमस्तक हुन्थे। व्यावसायिक करियरमा स्पेनिस क्लब बार्सिलोना सहित युरोपका अन्य ठूला क्लबबाट खेलेका रोनाल्डिन्होले आफ्नो करियर दौरानमा जित्न बाँकी केही पनि रहेन, जहाँ फुटबलको सर्वोच्च कप विश्वकप सहित बालोन डिओर पनि जितेका छन्। यसरी क्लब फुटबलमा सबै खाले उपाधि जितेका उनले देशका लागि विश्वकप जिते। व्यक्तिगत रूपमा फुटबलको सबैभन्दा प्रतिष्ठित बालोन डिओर अवार्ड पनि जितेका थिए। संख्या जति भए पनि उनले करियरमा जित्नुपर्ने सबै कुरा जितिसकेका छन्। यसकारण पनि उनी महान छन्। यद्यपि फुटबलको दुनियाँमा प्रतिभाका धनी खेलाडी भनेर चिनिने रोनाल्डिन्होको करियरको अन्त्य भने निकै दुखद रह्यो। सन् 1980 मार्च 21मा ब्राजिलमा जन्मिएका यी महान खेलाडीले सन् 2018मा खेल जीवनबाट सन्यासको घोषणा गरे। उनले 20 वर्ष फुटबल मैदानमा बिताए अनि सारा फुटबल प्रेमीहरूलाई मनोरञ्जन दिए। तर वर्ष 2018मा फुटबलको दुनियाँबाट विश्राम लिएपछि रोनाल्डिन्होको जीवनमा निकै कठिन दिनहरू आए। हाल उमेरले 40 नाघिसकेका रोनाल्डिन्हो र उनका भाइ रोबर्टो नक्कली पासपोर्ट काण्डमा सन् 2022मा पाराग्वेमा जेल जीवन बिताए। जुन बेला उनीहरू जेलबाट 8 लाख डलरको जमानतमा जेलबाट छुटेर होटलमा नजरबन्दमा बसेका थिए। मुद्दाको अन्तिम छिनोफानो नहुँदासम्म उनीहरू सोही होटलमा बसे। आफ्नो समयमा फुटबलमा जादु चलाएर दुनियाँका करोडौं फुटबल प्रेमीलाई मोहित बनाएका रोनाल्डिन्हो पक्राउ परेको खबरले सिङ्गो फुटबल जगत आश्चर्यचकित मात्र परेन, दुखी पनि बनेको थियो। यस घटनाले उनको फुटबल हेरेर हुर्किएका र जीवन बिताइरहेका समर्थकहरू निकै निराश बने। तर उनी भने अर्काको देशमा जीवनकै सबैभन्दा कठिन समयसँग जुधिरहेका थिए। रोनाल्डिन्हो जापान र कोरियाले संयुक्त रूपमा आयोजना गरेको सन् 2002 को फिफा विश्वकप फुटबलबाट रातारात चम्किएका थिए। सो प्रतियोगितापछि रोनाल्डिन्होले आफ्नो खेल जीवनमा कहिले पनि पछाडि फर्किएर हेर्नु परेको थिएन। सन् 2000 को दशकको सुरुवातमा अर्थात् सन् 2002 को विश्वकपमा ब्राजिलियन टोलीमा 101 खेलाडीको बाहुल्यता थियो। Ronaldo Nazario, Rivaldo, Roberto Carlos जस्ता फुटबलका जादुगरले भरिएको ब्राजिलियन टोली साँच्चै शक्तिशाली थियो। त्यसै बेला टोलीमा रोनाल्डिन्हो जस्ता अद्भुत खेलाडी पनि थपिएका थिए। अन्ततः त्यसबेला ब्राजिलले विश्वकपको उपाधि चुम्न पनि सफल भएको थियो। उक्त विश्वकपको अन्तिम 8को खेलमा ब्राजिल र इङ्ल्यान्ड भिडेका थिए। सोही खेलमा रोनाल्डिन्होले गरेको एक गोल अहिले पनि निकै चर्चित छ। त्यसबेलाको खेल हेर्ने जो कोहीले पनि रोनाल्डिन्होको सो गोल बिर्सन सक्दैनन्। मैदानको सेन्टर हाफबाट उनले हानेको फ्री किक प्रहारले अविश्वसनीय रूपले जाली चुमेको थियो। उनको जादुई प्रहारलाई इङ्ल्यान्डका त्यसबेलाका निकै प्रसिद्धि कमाएका गोलकिपर डेभिड सिमनले रोक्ने प्रयास समेत गर्न पाएनन्। त्यसबेला रोनाल्डिन्होको नाटकीय गोल खाने सिमन अहिले पनि सो गोललाई सम्झिँदै नमिठो सपना जस्तो लाग्ने बताउँछन्। रोनाल्डिन्होकै प्रेरणादायी प्रदर्शनको बलमा त्यसबेला ब्राजिलले विश्वकपको उपाधि चुमेपछि उनीमाथि विश्वकै ठूला ठूला क्लबले आँखा लगाए। सो विश्वकप खेल्नु अघि उनी फ्रेन्च क्लब पिएसजीबाट व्यावसायिक फुटबल खेलिरहेका थिए।
2002 को विश्वकपमा चमत्कारिक प्रदर्शन गरेपछि उनलाई स्पेनको ठूलो क्लब बार्सिलोनाले भित्र्याएको थियो। सन् 2003 सालमै बार्साले रोनाल्डीन्हो भित्र्याउन 3 करोड युरो खर्चेको थियो। रोनाल्डीन्होको यो अनुबन्ध त्यसबेला कीर्तिमानी मूल्य थियो, जबकि बार्साले अन्य ठूला क्लबलाई उछिनेर रोनाल्डीन्हो भित्र्याउन बाजी मारेको थियो। बार्साको करियर रोनाल्डीन्होको लागि झनै सम्झन लायक समय रह्यो। उनी बार्साको इतिहासमा सर्वकालीन लिजेन्ड खेलाडी मानिन्छन्। 2003मा बार्साको जर्सीमा पहिलो खेल खेल्ने क्रममा उनले गरेको गोल झनै चर्चित रह्यो। मैदानको मध्यभागबाट बल ड्रिबल गर्दै उनले एकल प्रयासमा अपत्यारिलो गोल गरेका थिए। लालिगामा सेभिल्ला विरुद्ध गरेको सिजनको पहिलो गोलले युरोपियन क्लब फुटबलमा रोनाल्डीन्होको चर्चा झनै चुलिएको थियो। बार्साबाट रोनाल्डीन्होले सनसनीपूर्ण प्रदर्शनी गर्दै सबै खाले उपाधि जिते। सन् 2005 को च्याम्पियन लिगको खेल दौरान उनले इङ्ग्लिस क्लब चेल्सी विरुद्ध गरेको गोलले अर्को चर्चा पायो। चेल्सीको घरमा भएको सो खेलमा रोनाल्डीन्होले पहिलो हाफमा सोलो गोल गरेका थिए, जुन गोलले पनि रोनाल्डीन्होको खेल कौशललाई थप चर्चा दियो। चेल्सी विरुद्धको गोल त रोनाल्डीन्होको लागि जीवनकै सर्वोत्कृष्ट गोलमध्ये पर्दछ। बक्स बाहिरबाट चलाखीपूर्वक उनले हानेको सो बलले गोलकिपरलाई जिल बनाउँदै जाली चुमेको थियो। सो गोलबारे उनी अहिले पनि भन्छन्, सबै गोल कला भएर मात्रै गरिँदैन, कुनै कुनै गोल यस्ता हुन्छन् जुन अपत्यारिलो लाग्छ। हुन त रोनाल्डीन्होको खेल शैली एकै खालको थिएन, उनी भिन्न भिन्न शैलीबाट खेल्न सक्थे। खेल शैलीदेखि लिएर मैदानमा उनले देखाउने व्यवहार पनि उस्तै आकर्षक हुन्थ्यो। गोल गरेपछि खुसियाली मनाउने क्रममा उनले रङ्गशालामा उपस्थित दर्शकलाई मोहित पारिदिन्थे अनि उनको शैलीबाट फ्यानहरू नतमस्तक हुन्थे। क्लब फुटबलमा सबैभन्दा चर्चित खेल हो इएल क्लासिको। बार्सिलोना र रियल म्याड्रिड आपसमा भिड्ने यो खेलमा केवल फुटबलको भिडन्त मात्र हुँदैन, प्रतिष्ठाको भिडन्त पनि हुन्छ। मैदानमा खेलाडी बीच प्रतिस्पर्धा मात्र हुँदैन, ठुलै झगडा र हान्था पनि हुन्छ। मैदानभित्र मात्र ठोकाठोक हुँदैन, मैदान बाहिर दर्शकहरू पनि आपसमा भिड्ने गर्छन्। यही कारण पनि यो खेललाई निकै महत्त्वको साथ हेर्ने गरिन्छ। त्यसबेला बार्साको कट्टर प्रतिस्पर्धी रियलले फिफा क्लब विश्वकपको उपाधि लगातार 3 सिजन जितेर रेकर्ड बनाएको थियो। तर बार्साका खेलाडीले रियललाई मैदानमा उनीहरूप्रति सम्मान दिन इन्कार गरिरहेका थिए। त्यसबेला रियलका समर्थकले बार्साका खेलाडीहरूलाई खुलेरै गाली गलोच पनि गरेका थिए। यस्तो तथ्याङ्क बोकेका यी दुई क्लबका खेलाडी र दर्शक मैदानभित्र र बाहिर भिड्दा रोनाल्डीन्होको हकमा भने कहिले पनि यस्तो भएन। बार्सामा रहन्जेल रोनाल्डीन्होले कहिले पनि विपक्षी खेलाडी र समर्थकको खराब व्यवहारको शिकार हुनु परेन। सबैले उनीप्रति सम्मानजनक व्यवहार देखाए। एकपटक रियल म्याड्रिडको घरेलु मैदान सान्टियागो बेर्नाबेउमा खेल चलिरहँदा रोनाल्डीन्होप्रति सम्मानमा दर्शकहरू उठेर ताली बजाइरहेका थिए। इएल क्लासिको भिडन्तको यति लामो इतिहासमा यस्तो दृश्य त्यसयता पुनः दोहोरिएको छैन। त्यसअघि यस्तो सम्मान बार्साबाट खेलेका अर्जेन्टिनाका लिजेन्ड खेलाडी डिएगो म्याराडोनाले पनि पाएका थिए। रोनाल्डीन्हो बार्सिलोनामा सन् 2003 मा पुगेर सन् 2008 सम्म रहेका थिए। सो दौरान उनले क्लबको लागि कुल 207 खेल खेल्दै 94 गोल पनि गरेका थिए। रोनाल्डीन्हो बार्सामा रहँदा सुरुवातबाटै डच म्यानेजर फ्राङ्क रिजकार्ड बार्साका प्रशिक्षक थिए। उनले जादुगर रोनाल्डीन्होलाई आफ्नो कार्यकालमा खुबै प्रयोग गरे। त्यसबेला टोलीका लागि रोनाल्डीन्हो नै प्रमुख हतियार हुन्थे। रोनाल्डीन्होले थुप्रै पटक हारिसकेको खेलमा टिमलाई बेन्चबाट छिरेर जोगाए भने कति पटक जित्न असम्भव खेल पनि जिताएका थिए। तर रिजकार्डले बार्सिलोना छाडेपछि रोनाल्डीन्होको बार्सिलोना करियर पनि धरापमा पर्दै गयो। त्यसपछि बार्साको टोली सम्हाल्न युवा प्रशिक्षक पेप ग्वार्डियोला आए। ग्वार्डियोला प्रशिक्षक बनेदेखि नै रोनाल्डीन्होको करियर धरापमा परेको अहिले पनि थुप्रै फुटबल कर्मीहरू बताउँछन्। कारण ग्वार्डियोला फुटबलका जादुगर रोनाल्डीन्होलाई फिटिक्कै मन पराउँदैनथे। रोनाल्डीन्होकै त्यसबेलाका सहकर्मीले पनि आज यो कुरा बताउने गरेका छन्। ग्वार्डियोलाले रोनाल्डीन्होलाई टोलीको प्रमुख हिस्सा बनाउन छाडेपछि अन्ततः उनी बार्सा छाड्ने निर्णयमा पुगेका थिए। आखिर रोनाल्डीन्होलाई नयाँ कोच पेपले किन मन पराउँदैन थिए त? कारण अर्जेन्टिनी युवा खेलाडी लियोनल मेसी थिए। ग्वार्डियोला रोनाल्डीन्होलाई छाडेर युवा खेलाडी मेसीलाई प्रमुख खेलाडी बनाउन थालेपछि रोनाल्डीन्हो निराश बनेका थिए। क्लबमा प्रशस्त योगदान दिएका रोनाल्डीन्होलाई प्रशिक्षक ग्वार्डियोलाले अपमानजनक व्यवहार गर्न थालेपछि रोनाल्डीन्होको मन भाँचिएको थियो। यही कारण उनले बार्सामा रहिरहन उचित ठानेनन्।
जबकि बार्सामा रहँदासम्म रोनाल्डीन्हो र मेस्सी बीच निकै राम्रो सम्बन्ध थियो। उनले टोलीमा आफ्नो प्रभाव मात्रै छाडेनन्, युवा खेलाडीलाई प्रेरणा पनि दिए। 5 वर्षपछि क्याम्प न्यू छाड्दा उनी प्रशिक्षक बाहेक सबैको लागि रोल मोडल बनेर निस्किए। त्यसबेला बार्सामा मेस्सीको शानदार उदयको पछि रोनाल्डीन्हो नै प्रेरणा थिए। यो कुरा रोनाल्डीन्हो मात्र नभएर मेस्सी स्वयं अहिले पनि बताउँछन्। मेस्सी त रोनाल्डीन्होलाई बार्साको इतिहासकै सर्वकालीन महान खेलाडी पनि मान्छन्। एकपटक मेस्सीले रोनाल्डीन्हो सङ्कटमा परेको बेला आर्थिक सहयोग पनि गरेका थिए। तर मेस्सी त्यस बेलाको रोनाल्डीन्हो र ग्वार्डियोलाको सम्बन्धबारे अहिले पनि बोल्न मान्दैनन्। सन् 2004 देखि मेस्सीले बार्साको सिनियर टोलीमा खेल्न थालेका थिए। मेस्सीले बार्साको सिनियर टोलीमा गरेको पहिलो गोलमा रोनाल्डीन्होले नै असिस्ट गरेका थिए। त्यसपछि मैदानमा रोनाल्डीन्हो र मेस्सी बीच उत्कृष्ट तालमेल देखिएको थियो। कलिला मेस्सीलाई मैदानमा चम्काउन रोनाल्डीन्होले उदार ढङ्गले सहयोग गर्थे। मेस्सीको गोल संख्या बढाउन रोनाल्डीन्हो आफैले गर्न सक्ने गोल पनि मेस्सीलाई पास दिन्थे। प्रशिक्षकले आफूप्रति खराब व्यवहार देखाए पनि रोनाल्डीन्होले मेस्सीलाई फुल्न र फक्रनमा ठूलो सहयोग गरेका थिए। त्यो बेलामै रोनाल्डीन्होले भविष्यमा मेस्सीले आफ्नो स्थान लिने बताउँथे। नभन्दै भए पनि त्यस्तै। प्रतिभा शैलीका हिसाबले पनि मेस्सी रोनाल्डीन्होको उत्तराधिकारी बनेर निस्किए र रोनाल्डीन्होले बार्सा छाडेपछि उनले लगाउने 10 नम्बर जर्सी पनि मेस्सीले नै पाए। यसरी मेस्सी सबै हिसाबले रोनाल्डीन्होको उत्तराधिकारी बनेर निस्किए। यसरी मेस्सीले 17 वर्ष बार्सामा एक छत्र राज गरेर सन् 2021मा क्लब छाडेर अमेरिकन क्लब इन्टर मियामी गए। उता रोनाल्डीन्हो एसी मिलानमा अनुबन्धित भएपछि भने रोनाल्डीन्होको करियरले बार्सामा जस्तो गति लिन सकेन। उनको प्रदर्शनको स्तर खस्कियो। यसको मुख्य कारण उनी बार्सामा अपमानित भएर हिँड्नु पर्दाको पीडा परेको पनि त्यसबेलाका फुटबल विश्लेषकहरू बताउँथे। बार्सामा शानदार लयमा रहेका रोनाल्डीन्होको समग्र करियर इटालीमा भने औसत रह्यो। यस्ता महान खेलाडीमाथि सधैँ एक आरोप लाग्ने गर्थ्यो, रोनाल्डीन्हो खेलमा ध्यान दिन छाडेर बढी रमाइलोमा रमाउने गर्थे। त्यसबेला पनि यसबारे थुप्रै समाचार आउँथे। प्रशिक्षणमा समयमा नपुग्ने, पुरा समय नबस्ने, बढी बिदा माग्ने र बाहिरी रमाइलोमा बढी रमाउने खेलाडी भएकोले उनको बेला बेलामा आलोचना पनि हुन्थ्यो। यो कुरा त रोनाल्डीन्हो स्वयं अहिले पनि स्वीकार्छन्, तर उनले त्यसलाई आफ्नो स्वभाव रहेको बताउने गरेका थिए। यसबीचमा उनले फुटबल करियरमा सबै धक्का बेहोर्नु पर्यो। जुन बढ्दो उमेरसँगै खेल खस्किँदा रोनाल्डीन्हो सन् 2010मा विश्वकप खेल्ने ब्राजिलको टोलीमा पर्न असफल भए। लगत्तै सन् 2011मा उनले एसी मिलान छाडेर ब्राजिलकै क्लब फ्लामेङ्गोमा अनुबन्धित भए। त्यसपछि भने उनको चर्चा कम हुँदै गयो। सन् 1998बाट क्लब करियर सुरु गरेका उनले सन् 2015सम्म व्यावसायिक फुटबलरको रूपमा सक्रिय रहे। 1998मा ब्राजिलकै क्लब ग्रेमियोबाट क्लब फुटबल खेल्न थालेका उनका लागि अन्तिम क्लब ब्राजिलकै फ्लेमेङ्गो रह्यो। यस्तो शानदार करियर बिताएका रोनाल्डीन्होले आफ्नो करियर दौरान मनग्गे नाम र दाम कमाए। तर पछिल्लो केही वर्ष भने उनका लागि आर्थिक हिसाबले निकै कठिन रह्यो। पछिल्ला 2 वर्ष उनी आर्थिक रूपमा लगभग कंगाल नै बने। उनले उनको चल अचल सम्पत्ति सबै गुमाए भने अहिले पनि उनी ठूलो ऋणमा रहेको बताइन्छ। 4 वर्ष अघि मात्रै ब्राजिलको सरकारी संस्थाले उनको नाममा रहेको सबै चल अचल सम्पत्ति जफत गरेको थियो। त्यसपछि उनी आर्थिक रूपमा टाट पल्टिए। सन् 2018मा ब्राजिलकै सरकारले रोनाल्डीन्होको राहदानी पासपोर्ट जफत गरेपछि उनीसँग अहिले आफ्नो देशको राहदानी समेत छैन। पर्यावरणमा हानि पुग्ने गरी गैरकानुनी ढङ्गले माछा मारेको अभियोगमा अदालतले दोषी ठहर गरेपछि रोनाल्डीन्होलाई मोटो आर्थिक सजायसहित उनको राहदानी जफत गर्ने फैसला गरेको थियो। सोही जरिवाना तिर्दा पनि रोनाल्डीन्हो आर्थिक रूपमा कमजोर बनेका थिए। त्यति मात्र होइन, मनोरञ्जनमा बढी पैसा खर्चने उनको जीवनशैलीकै कारण उनले सम्पत्ति उडाएको र ऋणमा फसेको समेत बताइन्छ। त्यस्तै उनले गरेका केही व्यवसाय डुब्दा पनि उनी आर्थिक रूपमा टाट पल्टिएका थिए। अहिले पनि रोनाल्डीन्होको नाममा ठूलो ऋण रहेको छ, तर तिर्नका लागि उनीसँग अब आफ्नो सम्पत्ति छैन। जबकि पाराग्वेमा जेलबाट बाहिर होटलमा आएर बस्न आवश्यक पर्ने जमानत रकम पनि उनका आफन्त र शुभेच्छुकहरूले जुटाइदिएका थिए। तर अहिले चाहिँ रोनाल्डीन्होलाई सो काण्डको तनाव छैन, किनभने सो मुद्दा बन्द भइसकेको छ। आफ्नो 20 वर्ष करियर दौरान विश्वभरका करोडौं फुटबल प्रेमीलाई आफ्नो फुटबलको जादु देखाएर लट्ठ बनाएका रोनाल्डीन्होको निजी जीवनको अन्य पाटो छाड्ने हो भने उनी फुटबल इतिहासमा सर्वकालीन महान खेलाडी हुन्। उनको चमत्कारिक प्रतिभा, दर्शकलाई पागल बनाउने जादुई गोल र उनको हँसिलो अनुहारलाई फुटबल प्रेमीले कहिले बिर्सने छैनन्। ब्राजिलमा Pele, Romario, Ronaldo, Rivaldo, Roberto Carlos अहिलेका युवा खेलाडी नेमारसँगै सुनौलो अक्षरमा कोरिने कुरामा दुई मत छैन।